ल अब के अरे त्यही हो, तपाईँले त भनिसक्नुभयो होला नि। अब मैले के भन्ने भन्ने होइन, गरेर देखाउने होइन। सोचाइले केही पनि होइन, बोली पनि केही होइन, गराइ पनि केही पनि होइन, रिजल्ट मात्रै हो जिन्दगी। मेरो भनाइ छ नि, तपाईँ के सोच्नुहुन्छ त्यसको कुनै अर्थ हुँदैन, तपाईँ के बोल्नुहुन्छ त्यसको पनि केही अर्थ हुँदैन, तपाईँले के गर्नुहुन्छ त्यसको पनि अर्थ हुँदैन। जबसम्म रिजल्ट आउँदैन तबसम्म अर्थै हुँदैन जीवन। त्यसले गर्दा रिजल्ट निकाल्ने गरी काम गर्ने हो। र समीरजीलाई चाहिँ हामीले अब झापाको 5बाट, जहाँ चाहिँ केपी ओली र के अरे बालेन शाह पनि आउँछ कि के भन्ने सुनेको थिएँ, आउँछ त? पत्रकारहरूले यसो सोध भन्दा पो हुन्थ्यो, आइसक्यो।
डेरा चाहिँ लिइसक्यो सर, डेरा चाहिँ लिइसक्यो
हजुर, डेरामा त अरू सुत्छ होला नि।
होइन, उहाँ आउनलाई डेरा लिइसक्नु।
त्यसले गर्दाखेरि त्यो छ। र सबैभन्दा राम्रो, सबैभन्दा भिजन भएको, मिसन भएको, सबैभन्दा तपाईँको चाहिँ नि देशलाई माया गर्ने, सबैभन्दा देशका लागि हितकर पार्टी भनेको श्रम संस्कृति नै छ। त्यसमा चाहिँ हाम्रो उहाँ सहमहासचिव पनि हुनुहुन्छ, उहाँलाई मैले त्यता जानुपर्छ है भनेर उहाँ त्यता प्रस्ताव गर्ने भन्ने कुरा छ, हिँड्दै जाने भन्ने पनि कुरा छ होइन। तर भोलि अब कहिले पुग्ने हो त? भोलि भरेसम्म पुग्छ त?
8-9 बजी पुग्छौँ।
पुग्नुपर्छ होला होइन।
8-9 बजी।
र त्यो छ। र समीरजीलाई अल the best, उहाँले आफ्नो कुरा त राखिहाल्नुहुन्छ होइन, मैले भनिराख्नु पर्दैन। अन बिहाफ कसैको अन बिहाफ बोलिराख्नुपर्ने हाम्रो बानी पनि छैन। के के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ हाम्रो अब राष्ट्रिय घोषणापत्रमा पनि छ। साथै त्यहाँका तपाईँको चाहिँ नि स्थानीय समस्याहरूलाई पनि समाधान गर्ने गरी समस्या नै हाम्रो लागि एजेन्डा हो। र त्यहाँका जनताको माग, जनताको आवश्यकता अनुसारको माग हुन्छ, त्यो माग अनुसार चाहिँ उहाँले आफ्नो लोकल एजेन्डा पनि तय गर्नुहुनेछ त्यहाँ पुगेपछि अन the ground. त्यो चिज छ। र मैले शुभकामना दिन चाहन्छु। ल होइन, हार्दिक बधाई तथा शुभकामना छ। केही प्रश्न छ भने छोटो उत्तर दिउँला।
हजुरले एउटा भाषण गरेर पछाराइ पछार्छु भन्नुहुन्थ्यो, समीरजीलाई खालि खुट्टा हिँड्ने किन बनाउनु भयो?
यस्तो छ, त्यो त उहाँको निर्णय हो, उहाँ कसरी जाने भन्ने कुरा होइन, सबै निर्णय म गर्दिनँ। पछारै पछार्छु भन्नुको मतलब चाहिँ त्यो गाउँले भाषा हो, ठेट भाषा हो होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ नि चुनावमा पछार्ने त्यसरी यो जेठी मधु खाँदै थिएँ, यहाँ फेरि खैनी खा भन्ला, फेरि यो खाँदै थिएँ पनि देखाउनु पर्छ, फेरि अलिक पनि भन्छ स्वर सुकेर। अनि अब गाउँले भाषामा छ नि, फल्नालाई पछार्छु, फल्नालाई जित्छु, लडाउँछु भन्ने। पछाराइ भनेको चाहिँ अलिकति नेक्स्ट लेभलको पछाराइ हो त्यो। र त्यसमा चाहिँ म भन्छु, अब त्यहाँ विशेष गरी दमक एरिया पर्छ उहाँको जस्तो लाग्छ मलाई। त्यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध छ, अस्ति हामी आएर त्यहाँ बोलेका छौँ होइन, माटो छोएर कसम खाएका छौँ। ती कसमहरूलाई देशलाई दिएको, माटोलाई दिएको वचन हामीले बिर्सनु हुँदैन, त्यो छ। र अरूलाई पनि तपाईँहरूले चाहिँ भन्नुपर्छ। म फेरि पनि आउँछु त्यहाँ होइन, एउटा फेरि चुनावी सभा हामी त्यहाँ गर्छौँ र त्यसमा पनि हाम्रो फेरि पुनः भेट हुने नै छ। र समीरजी एउटा इमान्दार युवा र एउटा सक्षम युवा पनि हो है। त्यसो भएको कारणले इमान्दार र सक्षम क्यान्डिडेट तपाईँहरूलाई चाहिन्छ देश बचाउनका लागि, बनाउनका लागि। सुरुमा त देश बचाउनु पर्ने भयो यहाँ होइन, देश बचाउनु पर्ने भयो। जुन खालको सिनारियो हामीले देख्यौँ केही महिना अगाडि, त्यसले चाहिँ देशको राम्रो सङ्केत मैले देखिनँ। त्यसो भएको कारणले देश बचाउने पहिला हाम्रो एजेन्डा हो र देश बनाउने दोस्रो एजेन्डा पर्छ। र त्यसमा चाहिँ हाम्रो समीरजीले तपाईँहरूको भावना, चाहना र आवश्यकता अनुसारको नेतृत्व गर्नुहुनेछ। र उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु होइन। र एकछिनको लागि तपाईँले मान्नुहोस्, समीर तामाङलाई तपाईँले ठिक लागेन अथवा हाम्रो यो यस्तो भयो भनेर भन्ने तपाईँहरूलाई त्यो खालको भन्ने मन लाग्छ भने पनि हर्क साम्पाङलाई मैले बारम्बार भनेको छु, मेरो अनुहार हेर्नु, म कस्तो मान्छे हो होइन, मैले कस्तो काम गर्न खोजेको छु, म कस्तो मान्छे हो, म कस्तो विचार धारण गरेर हिँडेको मान्छे, विचार कस्तो मेरो अभिव्यक्तिको हिसाबले कस्तो विचार छ होइन, देशप्रतिको मेरो दृष्टिकोण के छ, देशलाई मैले माया गरेको छ कि छैन होइन, र जनताको सेवामा आफू आफै अगाडि लाएर घोटिने मान्छे हो कि होइन होइन, यतिसम्मको डेडिकेसन भएको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ भने मैले मात्रै सुनसरी एकबाट चुनाव जितेर हुँदैन है। मैले उठाएका सम्पूर्ण क्यान्डिडेटहरूलाई नेपाली जनताले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ र त्यसो भयो भने मात्रै म प्रधानमन्त्री बन्ने हो होइन।
खोला बेच्ने
त्यसो भएको कारणले गर्दाखेरि अब यो देशमा सुशासन र विकास चाहिन्छ भने होइन, पुराना दलहरूलाई तपाईँहरूले हेर्नुभयो त 40 वर्ष, 50 वर्ष, 60 70 वर्षदेखि हेर्नुभयो, उहाँहरूले केही पनि गर्नुहुन्न। बालुवालाई पेलेर तेल निस्किँदैन, नपेल्नु भयो हुँदैन। त्यो आलु उसिनेर आलुदम बन्छ, ए ढुङ्गा उसिनेर आलुदम बन्छ भन्छु नि, सेम हुन्छ, केही हुँदैन। यो एमाले, कङ्ग्रेस, यो नेकपा भन्नेहरू के के भन्नेहरू यिनीहरू केही छैन यिनीहरूबाट। र नयाँको रूपमा आउने साथीहरू पनि तपाईँको चाहिँ क्लियर हुनुहुन्न। उहाँहरू राष्ट्रियताको हिसाबले होइन, राष्ट्रिय स्वाधीनताको हिसाबले उहाँहरूले नो एमसिसी भनेर एउटा स्टेटस त लेख्न सक्नुहुन्न होइन। अनि स्वाधीनताको पक्षमा उहाँहरू हुनुहुन्छ र देश बचाउने कुरा, स्वाधीनताको पक्षमा उभिने कुरा चाहिँ फेरि बाटो बनाउने कुरा, भवन बनाउने भन्ने कुराभन्दा ठुलो कुरो, आफ्नो अस्तित्व, आफ्नो देश जोगाउने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। यी सारा मुद्दा बोकेको श्रम संस्कृति रहेको कारणले गर्दाखेरि होइन हामी चुनाव चिन्ह माटो लिएर आइराखेका छौँ। र त्यसमा चाहिँ मैले फेरि भने हाम्रो समीरजीको आफ्नै व्यक्तित्व, आफ्नै क्षमता र आफ्नै तपाईँको चाहिँ इमान्दारी, आफ्नै उहाँको आफ्नो डिफ्रेन्ट एन्टिटी हो होइन। उहाँ एउटा सक्षम युवा भएकै कारणले मैले त्यहाँ पठाएको। उहाँ यस्तो चाहिँ नराम्रो मान्छे, दाग लागेको मान्छे, काम गर्नै नसक्ने मान्छे, अल्छी मान्छे यदि हो भनेदेखि मैले चाहिँ त्यहाँ उहाँलाई पठाउँदैन भन्थेँ र उहाँलाई मैले त्यहाँ पठाउँदैछु। र उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु होइन, मैले त्यो भन्न चाहन्छु।
सर, हजुरले एउटा स्टेटमेन्ट दिनुभएको थियो, खोला बेच्ने माफिया, जग्गा बेच्ने माफिया, कसलाई मनोजजीलाई भन्नुभएको?
अब त्यो आफै बुझ्ने हो, मैले नाम भनेको छुइनँ।
घर के पैसाले बनाएर स्रोत खोज्दै हुनुहुन्थ्यो, कसलाई भन्नुभएको?
मैले त्यो त मैले अहिले पनि भन्छु। उहाँ तपाईँको चाहिँ अहिले मैले एउटा भिडियो पनि अपलोड गरेको छु। उहाँले के भन्नुभएको रहेछ भने कोकाको पानीको कुरा गर्नुभएको रहेछ। तर त्यो मान्छे चाहिँ कस्तो मान्छे हो भने यो एडिबीको लोन लिने र त्यो एडिबी प्रोजेक्टलाई चाहिँ नि तपाईँको एक्जिक्युट गर्ने भन्ने कुरामा पहिला चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डको सदस्य पनि रहेर होइन उनीहरूले चाहिँ धेरै तपाईँको चलखेल गरेको मान्छे। मैले अख्तियारलाई म मेयर हुनुभन्दा पहिला 3-4वटा, मेयर भइसकेपछि पनि 2टा कि 3टा त मैले उजुरी लिखतमा खुलेआम, अरूले उहाँहरूले जस्तो लुकेर होइन, बेनामी होइन, खुलेआम मैले उजुरी हालेको छु। खानेपानीको एडिबीको आइयुडिपीको खानेपानी प्रोजेक्टलाई टेक्निकल अडिट सहित, अब जस्तै यहाँ पाइप गाडेको छ, त्यो पाइप कतिको डिजाइनमा कति छ होइन, र त्यो डिजाइन अनुसारको जस्तै अब 4 इन्चको छ कि 3 इन्चको छ होइन, डिजाइनमा त लेखेको होला 4 इन्चको भनेर, खनेर हेर्नु पऱ्यो 4 इन्चको छ कि छैन, त्यो थिकनेसको एमएम हुन्छ होइन। अब यतिको एमएमको लागेको छ कि 50 एमएमको लागेको छ कि तपाईँको छैन होइन, कतिको लागेको छ, 30 एमएमको लागेको छ, त्यो पनि गजले नापेर कति किलोमिटर, सबै टेक्निकल अडिट सहित तपाईँको चाहिँ अडिट गर्नु भनेर मैले खुद खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि भएको नाताले मैले खुद भनेको छु। म तपाईँलाई के के कुन कुन कालको कुन कुन डकुमेन्ट्स दिनुपर्ने हो म रेडी छु, म तपाईँलाई सबै दिन्छु, आउनु न खोज्नु न भन्दा अख्तियारले नमान्ने। अख्तियारको टोली एकचोटि मेरै कार्यालयमा पनि आएको थियो, त्यतिखेर पनि मैले भनेको खोज्नुहोस् है। अब किनभने म आफै अध्यक्ष भएपछि त मैले आफैले तपाईँको अपरेसन गर्ने त कुरा आएन होइन, जति नै जान्ने डक्टर भए।